भिडियो एडिटिङ आजको डिजिटल युगमा एक इन डिमान्ड स्किल भएको छ। के तपाईहरु पनि मोबाइलबाट भिडियो एडिटिङ गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने आजको यस भिडियोमा म तपाईहरुलाई यस्ता 3 फ्री बेस्ट मोबाइल भिडियो एडिटिङको बारेमा कुरा गर्नेछु, जुन एप्लिकेसनको युज गरेर तपाईले प्रोफेसनल लेभलको भिडियो एडिट गर्न सक्नुहुनेछ without any watermark, without any payment. So number 1 मा रहेको छ हाम्रो क्यापकट, नम्बर 2 मा रहेको छ काइनमास्टर एन्ड नम्बर 3 मा रहेको छ VN। यो एप्लिकेसनहरूको युज गरेर तपाईहरुले प्रोफेसनल लेभलको भिडियोहरू एडिट गर्न सक्नुहुनेछ। हरेक एप्लिकेसनको डिफ्रेन्ट डिफ्रेन्ट फिचरहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट इफेक्ट्सहरू छ। त्यो तपाईहरुलाई आजको भिडियोमा कसरी युज गरेर चाहिँ प्रोफेसनल लेभलको भिडियो एडिट गर्न सकिन्छ भनेर देखाउनेछु। कृपया भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला र केही सोध्न मन लागेको कुराहरू छन् भने कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूसँग सेयर पनि गरिदिनु होला। So let's get started. सबैभन्दा पहिला तपाईले आफ्नो फोनमा क्यापकट डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले प्ले स्टोरबाट डाइरेक्टली डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई प्रो भर्जनको क्यापकट चाहिन्छ भने तपाईले मलाई इन्स्टाग्राममा, फेसबुक पेजमा तपाईले मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुनेछ। म तपाईलाई त्यहाँबाट डाइरेक्टली फ्री भर्जनको एप्लिकेसन दिनेछु। सो क्यापकटलाई ओपन गर्नुहोला एन्ड क्यापकट ओपन गरिसकेपछि सबभन्दा सुरुमा तपाईहरुको यस्तो इन्टरफेस आइपुग्छ। यहाँ तपाईहरुले प्लस न्यू भिडियो भन्नेमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ भिडियो एडिटिङ गर्नको लागि। क्यापकटमा चाहिँ तपाईले डाइरेक्टली एउटा भिडियो चुज गर्नुपर्ने हुन्छ, जुन भिडियो चुज गरेर तपाईले डाइरेक्टली एडिट गर्न सक्नुहुनेछ। जस्तै एउटा भिडियोलाई यहाँ एडिट चुज गर्नुहोला एन्ड यहाँ एड गरिदिनु होला। एन्ड तपाईले आफ्नो भिडियोलाई अलरेडी इम्पोर्ट गर्नुभएको छ र इम्पोर्ट गरिसक्नु भएपछि तपाईले यहाँबाट आफ्नो भिडियो लेयरलाई तपाईले देख्न सक्नुहुनेछ। तपाईले यहाँबाट अडियो प्लस अडियो एड गर्न सक्नुहुनेछ र टेक्स्ट पनि एड गर्न सक्नुहुनेछ। यो माथिको भनेको हाम्रो प्रिभ्यू पेज भयो। प्रिभ्यू यहाँबाट तपाईले आफ्नो भिडियोलाई प्रिभ्यू गर्न सक्नुहुनेछ एन्ड यहाँ मुनि तपाईहरुको भिडियो लेयरिङ आउँछ। मेन यहाँबाट तपाईहरुको भिडियो एडिटिङ स्टार्ट हुन्छ। सो तपाईहरुले यहाँबाट edit, audio, text, effect, overlay, caption, filter, adjust, sticker सम्पूर्ण फिचरहरूको यहाँबाट युज गर्न सक्नुहुनेछ। म तपाईलाई यहाँबाट अब सुरुमा आफ्नो भिडियोलाई क्लिक गर्नुहोला एन्ड भिडियो क्लिक गरिसकेपछि तपाईहरुले यहाँबाट स्प्लिट गर्नुहोला। जुन अनवान्टेड पार्ट छ तपाईहरुले यहाँबाट स्प्लिट गर्न सक्नुहुनेछ। जस्तै यताको पार्ट मलाई चाहिँदैन भनेपछि यहाँबाट तपाईले डाइरेक्ट यो पार्टलाई क्रप गर्न सक्नुहुनेछ। यसलाई हामी स्प्लिट भन्छौँ। एन्ड यति भइसकेपछि जस्ट तपाईहरुले यहाँबाट लास्टको पार्टलाई पनि अनवान्टेड पार्टलाई क्लियर गर्न सक्नुहुनेछ। प्लिज सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye. So यताको पार्ट मलाई चाहिँदैन, मैले यो पार्टलाई पनि कट गरेँ। एन्ड लास्टमा एउटा एन्डिङ यहाँ आउट्रो दिएको छ क्यापकटले, यसलाई हामीले यहाँबाट डाइरेक्टली डिलिट गर्न सक्छौँ। एन्ड यति भइसकेपछि म यो भिडियोलाई फेरि एकचोटि प्रिभ्यू गर्छु। ओके, अब भन्नुहोस् यो तीनवटा एप्लिकेसन मध्ये तपाईलाई कुन चाहिँ बेस्ट लाग्यो? कृपया कमेन्ट गर्नुहोला एन्ड भिडियो मन परेमा लाइक गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूसँग सेयर पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब अझै पनि गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye. Okay, यो भनेको हाम्रो बेसिक कट्स भयो। अगाडिको अनवान्टेड पार्टलाई हामीले काट्यौँ र पछाडिको अनवान्टेड पार्टलाई पनि हामीले यहाँबाट काट्यौँ। अब यसमा हामीले यो भिडियोको दायाँ बायाँको कतै यताउति मिलाउनु पर्ने छ भने तपाईँले यहाँबाट मिलाउन सक्नुहुनेछ। जस्ट जुम गरेर र तपाईँले यताउति मिलाउन सक्नुहुनेछ। एन्ड यसमा यो भिडियोमा अलरेडी अडियो छ, त्यो भएर यो अडियोलाई चाहिँ भोल्युमलाई तपाईँले तलमाथि पनि यहाँबाट गर्न सक्नुहुनेछ। अब काइनमास्टर काइनमास्टरलाई पनि तपाईहरुले डाइरेक्टली प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। एन्ड यसलाई ओपन गरौँ। एन्ड तपाईहरुले काइनमास्टरको पनि प्रो भर्जनको एप्लिकेसन चाहिन्छ भने तपाईले मलाई इन्स्टाग्राममा, फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुनेछ। सो जस्ट न्यू प्रोजेक्ट बनाउनको लागि तपाईले क्रिएट न्यूमा प्लसमा क्लिक गर्नुहोला। तपाईको प्रोजेक्ट नेम तपाईले यहाँ हाल्न सक्नुहुनेछ। एन्ड तपाईले एस्पेक्ट रेसियो, तपाई युट्युब भिडियो बनाउनुहुन्छ कि टिकटक भिडियो बनाउँदै हुनुहुन्छ, इन्स्टाग्राम भिडियो बनाउँदै हुनुहुन्छ, त्यही अनुसारको तपाईले यहाँबाट रेसियो चुज गरेर क्रिएटमा क्लिक गरिदिनु होला। एन्ड तपाईहरुले यहाँबाट सिम्पली एउटा इमेज अथवा भिडियोबाट यहाँ तपाईहरुले स्टार्ट गर्न सक्नुहुनेछ। जस्तै तपाईले मल्टिपल क्लिप्सहरू तपाईले यहाँबाट एड गरेर भिडियो एडिट गर्न सक्नुहुनेछ। जस्तै मैले यो भिडियोलाई यहाँ एड गरेँ, यता आएको छ मेरो भिडियो। एन्ड यसमा पनि क्यापकट जस्तै छ। यसलाई तपाईले यो प्रिभ्यू पेज भयो, यो तपाईको भिडियो इम्पोर्ट भएको छ अलरेडी। एन्ड यो भिडियोलाई तपाईले सेलेक्ट गरेर तपाईले यहाँबाट डिलिट गर्न सक्नुहुनेछ, स्प्लिट गर्न सक्नुहुनेछ, भोल्युमलाई बढाउन सक्नुहुनेछ, स्पिड बढाउन सक्नुहुनेछ, कर्भ युज गर्न सक्नुहुनेछ, रिभर्स गर्न सक्नुहुनेछ, प्यान एन्ड जुम गर्न सक्नुहुनेछ, rotate, mirroring, filter, adjustment, clip graphics लगायतका background remover, magic remover, sound noiser, सम्पूर्ण विभिन्न विभिन्न किसिमको फिचरहरू तपाईले यहाँबाट युज गर्न सक्नुहुनेछ। जस्तै यसमा पनि अनवान्टेड पार्टलाई तपाईले ट्रिम गर्नको लागि भिडियोलाई सेलेक्ट गर्नुहोला र स्प्लिट भन्ने ठाउँमा क्लिक गरेर यता अनवान्टेड पार्टलाई फेरि क्लिक गर्नुहोला र यसलाई डिलिटमा क्लिक गर्नुहोला। यति भइसकेपछि अगाडिको अनवान्टेड पार्ट डिलिट भयो। अब बिचतिर नि तपाईको कति ठाउँमा अनवान्टेड पार्ट हुनसक्छ, त्यसलाई पनि तपाईहरुले यसरी नै जहाँसम्म चाहिने त्यहाँसम्म सेलेक्ट गर्नुहोला र त्यही भिडियोलाई क्लिक गरेर स्प्लिटमा क्लिक गर्नुहोला एन्ड डिलिटमा क्लिक गर्नुहोला। अनि यति भइसकेपछि तपाईको भिडियोको अनवान्टेड पार्ट ट्रिम हुन्छ एन्ड डिलिट पनि हुन्छ। सपोज यो भिडियोलाई अलिकति जुम इन गर्नु पर्यो भने यसलाई चाहिँ प्यान एन्ड जुमको युज गरेर इक्वलमा युज गरेर यहाँबाट यसरी बढाउन सक्नुहुनेछ, यसरी घटाउन सक्नुहुनेछ। ओके, यसरी बढाउन सक्नुहुनेछ, यसरी घटाउन सक्नुहुनेछ। तपाईको डिमान्ड अनुसार तपाईले यहाँबाट एडिट गर्न सक्नुहुनेछ। एन्ड तपाईले यहाँबाट टेक्स्ट पनि एड गर्न सक्नुहुनेछ। ओके, त्यसरी भिडियो एडिटिङ भनेर यहाँ लेखेर एन्ड यसको टेक्स्टको कलर चुज गर्न सक्नुहुनेछ, लाइक this colour choose गर्न सक्नुहुनेछ। तपाईले टेक्स्टको फन्ट चुज गर्न सक्नुहुनेछ। विभिन्न फन्टहरूलाई सेलेक्ट गरेर यहाँ तपाईले ओके गर्न सक्नुहुनेछ। सो भिडियो एडिटिङको टेक्स्ट यहाँ आउँछ। एन्ड यसलाई एनिमेट गर्नको लागि तपाईले एनिमेसनमा इनमा overall, fade, pop, slide right गर्न सक्नुहुनेछ। सो यो त भयो तपाईहरुको लागि basic cuts and pan and zoom, text layering. So यसपछि तपाईले यहाँबाट अडियोहरू इनपुट गर्नको लागि तपाईले यहाँ अडियोमा क्लिक गर्नुहोला र तपाईहरुले यहाँ आफ्नो अडियोहरूलाई हेर्न सक्नुहुनेछ। एन्ड तपाईले यहाँ क्लिक गरेर प्लसमा क्लिक गर्नुहोला, यता अटोमेटिक आउँछ। सो यसको पनि फुल कोर्स लिएर आउनेछु, कृपया भिडियोलाई लाइक गरिदिनु होला। केही सोध्न मन लागेको कुराहरू छन् भने कमेन्ट मार्फत तपाईहरुले सोध्न सक्नुहुनेछ। सो हाम्रो थर्ड एप्लिकेसन रहेको छ VN। VN लाई पनि तपाईहरुले सिम्पली प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। जस्ट डाउनलोड भइसकेपछि इन्स्टल गर्नुहोला र यसलाई ओपन गर्नुहोला।
एन्ड भिएनमा तपाईले न्यू प्रोजेक्ट क्रिएट गर्नको लागि प्लस आइकनमा क्लिक गर्नुहोला। Got it. तपाईले यहाँबाट 99 फ्री रिमेनिङ प्रोजेक्ट, यसमा भिएनमा चाहिँ फ्री 100 प्रोजेक्टहरू चाहिँ दिएको हुन्छ विदाउट प्रो। एन्ड तपाईहरुले प्रो लियो भने चाहिँ तपाईहरुले धेरै फिचरहरू, धेरै प्रोजेक्टहरू तपाईहरुले लिन सक्नुहुनेछ। सो हामी चाहिँ फ्रीमा युज गर्न सक्छौँ 100 प्रोजेक्टको लागि। एन्ड तपाईको भिडियो कुन किसिमको हो, भिडियो बेस्ड या music based. Just video based हो भने भिडियो बेस्डमा क्लिक गर्नुहोला र म्युजिक बेस्ड हो भने म्युजिक बेस्डमा क्लिक गर्नुहोला। सो हामी भिडियो बेस्डमा क्लिक गर्छौँ, सेभमा क्लिक गर्छौँ। एन्ड तपाईहरुले यहाँबाट नयाँ प्रोजेक्ट, नयाँ भिडियो, नयाँ इमेज, नयाँ भिडियो तपाईले यहाँबाट इनपुट गर्न सक्नुहुनेछ। जस्ट सेलेक्ट गर्नुहोला र नेक्स्ट गरिदिनु होला। ओके, यति भइसकेपछि तपाईहरुको भिडियो इनपुट भएको छ। सो यसमा तपाईहरुले म्युजिक एड गर्न सक्नुहुनेछ, सबटाइटल एड गर्न सक्नुहुनेछ, स्टिकर एड गर्न सक्नुहुनेछ एन्ड तपाईहरुको यहाँ लेयरिङहरू पनि सब एड गर्न सक्नुहुनेछ। तपाईले यहाँबाट फिल्टरको युज गर्न सक्नुहुनेछ, ट्रिमको युज गर्न सक्नुहुनेछ, एफएक्स, स्प्लिट, स्पिड बढाउन सक्नुहुन्छ। तपाईले जुन फुटेजको चाहिँ स्पिड बढाउनु पर्ने हो त्यो फुटेजमा क्लिक गरेर तपाईले यहाँबाट स्पिड, फेड सम्पूर्ण फिचरहरू युज गर्न सक्नुहुनेछ। सो भिएन पनि एकदमै इजी एप्लिकेसन हो, जुन एप्लिकेसनको युज गरेर तपाईले आफ्नो भिडियोलाई प्रोफेसनल लेभलको भिडियो बनाउन सक्नुहुनेछ। सो यसलाई एक्सपोर्ट गर्नको लागि जस्ट सेभमा अथवा सेयरको बटनमा क्लिक गर्नुहोला। जस्तै यता सेभमा क्लिक गर्नुपर्ने हुन्छ, सेयरमा क्लिक गर्नुहोला। जस्तै प्रोजेक्टलाई ओपन गरियो, ब्याक, सेभमा क्लिक गरेर तपाईले यहाँबाट एक्सपोर्टमा क्लिक गरेर आफ्नो भिडियो एक्सपोर्ट गर्न सक्नुहुनेछ। एक्सपोर्टिङ प्रोसेस पनि एकदमै स्लो, भेरी फास्ट रहेको छ। भिएनको पनि फुल कोर्स लिएर आउनेछु, कृपया कमेन्ट गर्नुहोला है त। ओके, अब भन्नुहोस् यो तीनवटा एप्लिकेसन मध्ये तपाईलाई कुन चाहिँ बेस्ट लाग्यो, कृपया कमेन्ट गर्नुहोला एन्ड भिडियो मन परेमा लाइक गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूसँग सेयर पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब अझै पनि गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye.